नमस्ते टासी तेले, म डोमा योल्मो फेरि पनि आएँ म डाँफे टिभीमा। पहिले पनि मैले एउटा इन्टरभ्यू दिएको, दर्शकले यति मन पराउनु भयो, म कहिले बिर्सिने छैन। यस्तै माया दिइराख्नु होला। हाम्रो डाँफे टिभी हेर्ने नभुल्नु होला, हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you. म डोमा योल्मो।
अनि के भयो त? म झन् दुईवटा फिल्ममा त दुईवटा फिल्म चलेर हुन्छ हलमा, तर म छक्का पञ्जा 2मा सरी 3मा छु भनेर त अब न्युजहरू त आएको थियो होइन। म खासमा टिमलाई भेट्न गएको हो, म गीतमा मात्रै हो छक्का पञ्जा 3 को फिल्ममा चाहिँ होइन। हजुर हो त के हो? मैले बुझेँ तपाईँको क्वेसन नै बुझेन। अनि किन कसले काम मैले साइनै गरेको छैन, जान पाउँदैन भन्ने ठाउँमा कन्ट्र्याक्ट साइन गरेको छैन। मैले के अरे अशोक दाईलाई पनि पहिले भन्छु, इनकेस म छक्का पन्जामा स्क्रिप्टिङ भइरहेको थियो त्यो बेला, छक्का पन्जामा इनकेस म भयो भने चाहिँ दाइ अलिकति प्रब्लम हुन्छ र अशोक दाईले केही पनि प्रब्लम हुँदैन, किन प्रब्लम हुन्छ?
होइन, मलाई त किन प्रब्लम छैन भने एउटा कलाकारले राम्रो चलचित्रहरू खेल्नुपर्छ होइन। स्वस्तिमाले मलाई भनेको पनि त्यो दाइ म छक्का पन्जामा मलाई खेलाउने कुराहरू भइरहेछ, फेरि अलिक प्रमोसनमा प्रब्लम होला कि भनेर उसले मलाई भनेको थियो। मैले पनि तिमी प्रमोसन मिलाएर गर, नो प्रब्लम, मलाई त केही आपत्ति छैन। अब मेरोमा ऊ फुल फ्लेजेड प्ले चाहिँ लिड रोलमा हो होइन। अब त्यहाँ एउटा चाहिँ रिलेसन मेन्टेन गर्नलाई पनि गर्नुपर्छ। मलाई भोलि दिपकले मलाई नै बोलाएर एउटा रोल गरिदिनु पर्यो भने मैले पनि गरिदिनुपर्छ होइन।
एक्ज्याक्टली।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ केही पनि प्रब्लम हुँदैन। दर्शकले दुइटै फिल्ममा स्वस्तिमालाई हेर्छ।
प्रियङ्का दिदीको चारवटा फिल्म एकचोटि हलमा चल्दा त केही प्रब्लम भएन भने मेरो त दुईवटा फिल्म चलेर हुन्छ नि, त्यस्तो खासै केही होइन। त्यो पनि म फुल फ्लेजेड छैन त्यो फिल्ममा, मेरो सानो गेस्ट अपियरेन्स मात्रै हो, त्यस्तो प्रब्लम हुँदैन।
मेन्टेन गर्दा खेल्नु भएको कि तपाईँलाई लोभले खेल्नु भएको? उहाँले रिलेसन मेन्टेन गर्नु
होइन यस्तो मेरो भने मलाई पहिला पनि हाम्रो अनाउन्समेन्टको बेलामा पनि मैले भनेको थिएँ, मेरो चाहिँ दिपक दाई दिपा दिदीहरूसँग कस्तो रिलेसन हो भन्दाखेरि फिल्मभन्दा एकदम माथिको रिलेसनसिप हो होइन। म दिदी भन्छु दाई भन्छु, अब अशोक दाईसँग काम गरिसकेपछि मेरो त्यही हो, जोसँग म राम्रोसँग काम गर्छु, राम्रोसँग काम सकिन्छ, उहाँहरूसँग एज अ फ्यामिली मैले अघि बढ्ने हो होइन। दिपक दाई दिपा दिदी भनेको मेरो लागि डिरेक्टर फिल्म मेकर मात्रै होइन, उहाँहरू भनेको मेरो लागि फ्यामिली हो। सो उहाँहरूले सानो एउटा केमियो गरिदेऊ न भन्यो भने म केही पनि नसोध्ने जान्छु होला। त्यो चाहिँ त्यही हो, रिलेसन मेन्टेन गर्नु पनि हो।
भनेर जुन गीत बनाउनु भएको छ, जुन कसरी तपाईँले यो फिल्म बनाउनु भएको छ, जुन रिलिजको डेट दसैँ छ, त्यही दिन अर्को चलचित्र पनि आउँदैछ जुन एउटा छक्का पन्जाको ब्रान्ड 3 उहाँको तेस्रो सिक्वल। यो गीत बनाउन चाहिँ उम्लेपछि पोखिन्छ भनेर सन्देश दिन स्याटर हान्नै बनेको हो कि यो गीतमा
धन्यवाद यहाँको प्रश्नको लागि। दाइले दिने उत्तर जस्तो लाग्यो, तैपनि म भन्छु मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ उम्लिएपछि पोखिन्छ। साँच्चै नै तपाईँले हेर्नुभयो भने ठुलो आगो लायो भने दुध उम्लिएपछि पोखिन्छ भने जस्तै मान्छे पनि धेरै घमण्डी भयो, धेरै अहङ्कारी भयो भने एक दिन तल आउनुपर्छ भन्ने सन्देश यसलाई मनोरञ्जनसँग मिक्स गरेर मैले बनाउने प्रयत्न गरेँ हुँ। बाँकी कुरा दाइबाट।
तपाईँले भने जस्तो त्यो चाहिँ होइन, त्यो हाम्रो चलचित्रको पात्रहरूमै त्यस्तो छ, कोही उम्लिरहेछ त्यो पोखिन्छ, धेरै नउम्ली भने अब बुद्धिले अलिक बुद्धि दिन खोजिरहेको छ त्यहाँ। त्यो हाम्रो चलचित्रको पात्रभित्रको कुरा हो यो छक्का पञ्जा 3सँग रिलेटेड होइन। अब दिपक मेरो भाइ हो, उसँग मेरो कुरा भइरहेछ होइन। भर्सक फिल्म नजुदाउँ, यदि जुझ्ने स्थिति आएछ भने पनि अब दसैँ हो, दसैँमा चाहिँ 7-8 दिन बिदा हुन्छ, मान्छेहरू सबै फेस्टिभल मुडमा हुन्छन् होइन। अब त्यो फेस्टिभल मुडमा दुईटा फिल्म चाहिँ मेरो विचारमा इजिली दर्शकले हेर्छ जस्तो लाग्छ मलाई होइन। अब बरु त्यसमा हामी हलहरू मिलाएर के कसरी गरेर जाने भन्ने कुरा पनि भएको छ। अब हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने फिल्म दसैँमा चल्छ जय भोले होइन। अब छक्का पञ्जा 3 पनि दसैँमा चल्ने भनेर दिपकले भनि नै रहेछ। त्यस कारण दुईटै फिल्म दसैँमा आउँछ, तपाईँहरूले दुईटै फिल्मबाट इन्जोय गर्नुहोस्।
हलको तपाईँले चाहिँ बाँकी सबै हलको नै के अरे सम्झौता गरिसक्नु भएको छ भन्नु थियो नि, त्यस्तो के हो?
होइन, एउटा कुरा चाहिँ के हो भने आफ्नो चलचित्रलाई कसरी बेटर रिलिज गर्न पर्छ भन्ने कुरा चाहिँ त्यो चलचित्रको निर्माताले सबभन्दा माथिल्लो लेभलमा राखेर सोचेको हुन्छ होइन। मैले पनि डेफिनेटली यो चलचित्रलाई बेटर रिलिज गर्छु भनेर सोचेको छु र त्यही अनुसार मैले आफ्नो स्टेपहरू अघि बढाएको छु र मलाई प्रदर्शक साथीहरूले साथ दिनुभएको छ।
अब अहिले यसलाई त्यसरी नै लिउँ। अब कुन हलमा कहाँ एग्रिमेन्ट भयो भन्ने कुरो चाहिँ अहिले म तपाईँहरूलाई डिस्क्लोज गर्दिनँ। दसैँ चाहिँ के हुन्छ भने घटस्थापनाबाट स्टार्ट हुन्छ, घटस्थापना स्टार्ट भएर पूर्णिमासम्म दसैँ हो। अब त्यो कुनै दिन पनि लाग्न सक्छ फेरि। त्यो
ब्रान्ड भनिरहेछ एउटा पक्षले होइन, दिपक दाइहरूको टिमलाई। हिजो अशोक शर्माको पनि त ब्रान्ड थियो नि त होइन, यो विषयमा भनिदिनु न, के भन्नुहुन्छ तपाईँ?
होइन, अब डेफिनेटली एउटा कुरा चाहिँ म पनि के एक्सेप्ट गर्छु भने छक्का पञ्जा भनेको एउटा ब्रान्ड बनिसकेको छ, एक दुईले एउटा चाहिँ ब्रान्ड स्थापित गरिसकेको छ, त्यसलाई म नकार्दिनँ र म शुभकामनै दिन्छु दिपकलाई। उसले एउटा राम्रो चलचित्र क्षेत्रमा एउटा राम्रो ब्रान्ड इस्टाब्लिस गर्न सक्यो। अब दसैँसम्म यो जय भोले पनि एउटा ब्रान्ड बन्छ, बनाउनुहोस् तपाईँहरू, बनिहाल्छ। त्यसपछि दुईटा ब्रान्ड आउँछ नि।
नचाउनु भयो भनेर त्योभन्दा अगाडि तपाईँले सोच्नु भएको थिएन म नाच्छु भनेर?
यस्तो मलाई चाहिँ नाच्न आउँदैन खास होइन, अनि तर यसमा म ननाच्ने कुरा नै थियो होइन। अशोक दाइ अघि स्वस्तिमाले पनि भनिन् कि त्यहाँ अलिकति सबै आर्टिस्टहरू त्यो गीतमा चाहिँ जोइन हुँदा फेरि सिचुएसन पनि त्यस्तै छ एकदमै, जोडिँदाखेरि अझ इन्ट्रेस्टिङ हुन्छ कि ट्राई गरौँ न, मिलेन भने नराखौँला भन्ने कुरा भयो। अनि ट्राई गरेको त खोइ राम्रो भएछ। अनि त्यसपछि अशोक दाइले
होइन, एउटा कुरा त खगेन्द्र भाइ मात्रै होइन, सौगात पनि दाइ मलाई यो गीत सित नचाउनु चाहिँ भनिरहेको थियो उसले होइन। तर मैले त बसन्त सरसँग पहिले प्लान गरिसकेको थिएँ, यो पार्टमा यसलाई नचाउने, यो पार्टमा यसलाई गर्ने भनेर। अनि अब खगेन्द्र भाइले चाहिँ मलाई दाइ मलाई चाहिँ यो गीतमा यो मलाई आउँदैन है नचाउनु। अनि स्वस्तिमाले मलाई कानमा आएर दाइ खगेन्द्र दाइलाई जसरी भए पनि नचाउनु पर्छ, जसरी भए पनि भनेर भनेपछि अनि मैले बसन्त सरसँग सल्लाह गरेर खगेन्द्र भाइलाई सुहाउँदै नचाउनु भनेर सुहाएको छ कि छैन त्यो हो।
Thank you बसन्त सरलाई म thank you भन्छु, किनभने म त नजान्ने मान्छेलाई पनि हात समातेर यसरी यसरी गर्नु भइहाल्छ, सिम्पल हो भनेर एकदम सिकाउनु भयो। अनि त्यस पछाडि अब गर्दाखेरि ठिकै, अहिले आफूले हेर्दा पनि ठिकै ठिकै लाग्यो मलाई।
होइन, बुद्धिले पनि के भन्छ, गाउने हो र दाजु मैले पनि भन्ने बुद्धिले पनि गाउने हो भाइ तिमीले पनि, छुट्न त कोही पनि छुटेको छैन जे होस्।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। First of all thank you very much यहाँ आइदिनु भयो हामीलाई सपोर्ट गर्नुको लागि, मिडिया पर्सन एन्ड एभ्रिवान, सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो टिमलाई पनि एकदम धेरै धन्यवाद, यस्तो राम्रो रिजल्ट आयो होइन। आज चाहिँ मेरो लागि यो डे चाहिँ एकदम स्पेसल छ, not because मेरो गीत रिलिज मात्रै, because I have my family out there, मेरो अडियन्सहरू त्यहाँ हुन्छ, त्यसको लागि यो डे चाहिँ मेरो लागि एकदम स्पेसल छ होइन। I love you guys. र मेरो फ्रेन्डहरू पनि हुन्छ त्यहाँ, श्रद्धा, सुबिन दाई, जय दाई, मौकाको फाइदा उठाइहाल्नु होइन। त्यो बाहेक सबैजनालाई thank you very much. So how's the song, कस्तो लाग्यो तपाईँहरूलाई? सो त्यही नै हो, अशोक दाईलाई thank you very much होइन, मलाई यो फिल्ममा एसोसिएट हुन पाउँदा एकदमै खुसी लागेको छ। र मेरो एकदम षड्यन्त्र रचेको थिएँ मैले यो गीतमा चाहिँ खगेन्द्र दाईलाई नचाउनको लागि, लास्टमा मैले नचाहेरै छोडेँ होइन। खास खगेन्द्र दाई हुनुहुन्थेन यो गीतमा, लास्टमा मैले नचाहेरै छोडेँ। सबैजना thank you very much, एकदमै राम्रोसँग काम सकियो होइन। अब ट्रेलरहरू पनि आउँछ छिट्टै नै, एकदम अनेस्ट कमेन्ट गरिदिनु होला। Thank you very much.
मेरो पुरानो मित्र अशोक शर्माज्यू, मेरो दिज्यूदेखि चाहिँ सबै मेरा महान व्यक्तित्वहरूको छेउमा मैले पनि सानो टुकसुक्क मेरो साथीहरू सम्झेर यसपालि मैले पनि अभिनय गर्ने मौका पाइयो। र मेरो हाम्रा नृत्य जगतका गुरु महोदय बसन्त सरले मलाई पनि यसपालि च्याट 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 गर्नुभएको छ।
नरेशजीले भन्नुभयो यो गीतले चाहिँ नि 5 करोड दर्शक नआउँछ भन्नुभयो। म चाहिँ यसमा अलिकति करेक्सन गर्छु नरेशजी, किनभने आजबाट वर्ल्ड कप सुरु हुँदैछ र यो गीतले पनि वर्ल्डभरि नै तहल्का मचाउनेछ। 5 करोड होइन, 50 मिलियन पिपुल्सले यो हेर्छ र यही शुभकामना दिन्छु। म धेरै बोल्दिनँ। नमस्कार।
मैले बेसरी नै मान्नुपर्ने आदरणीय दाईहरू दिदीहरू हुनुहुन्छ। सबभन्दा होचो पनि मै होला, अलि सानो पनि मै होला। गीत हेरेर मक्ख परेँ, यही हो। धन्यवाद।
कति जाने अभिनयमा पोख्त मान्छे, जस्तो सुकै भूमिका पनि सहज तरिकाले निभाउने भर्सटाइल कलाकार सौगातको यो बानी विशेष छ। एकचोटि जोरदार ताली सौगातका लागि। अबका लागि मिताज्यू नै आउनु पर्नु भयो, यता आउनु पर्ने भयो। अब होइन, पाइन्न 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 पाइन्न, त्यसरी पाइँदै पाइँदैन। खगेन्द्रजीलाई त्यसरी छोड्नै मिल्दैन।
सबैलाई नमस्कार। मेरो यहाँ आज धेरै मान्यजनहरू हुनुहुन्छ, म खुसी छु। कति कम भेट हुन्छ, आज सबैलाई देख्ने भेट्ने मौका पाइयो, धन्यवाद। अनि अर्को कुरा, यो फिल्म चाहिँ म सधैँ दुखी दुखी क्यारेक्टर गर्ने मान्छे होइन, अनि यसमा चाहिँ मलाई यो फिल्ममा काम गर्दा लेख्दा पनि अलि नौलो खालको अनुभूति भएको थियो। र आज गीत हेर्दा, गीत त म अस्ति पनि हेरेको थिएँ होइन, तर गीत हेर्दा पनि नौलो अनुभव भयो। यो सिनेमाले पक्कै पनि मलाई एउटा चाहिँ नौलो अनुभूति दिइसकेको छ र यो रिलिज हुँदा चाहिँ अझै नयाँ खालको अनुभूति दिन्छ र बेला बेलामा चाहिँ कमर्सियल फिल्म पनि गर्नुपर्छ भन्ने चाहिँ त्यो बाटो पनि देखाउँछ भन्ने लाग्छ। धन्यवाद।
हुन नि हो, प्रिभियस सोमा पनि यति साह्रो मान्छे भेला भइदिँदैन। आज यो अशोक भाइको, अशोक भाइ भनेको एउटा एकदमै जाने बुझेको खरिएको चाहिँ एउटा प्रड्युसर हो। उहाँको चारवटै चलचित्रमा मैले काम गर्ने मौका पाएँ। तर यो चलचित्रमा चाहिँ अब म यसरी बोल्दाखेरि मलाई लाज लाग्छ, मेरो त्यति रोल छैन, एउटा सानो गेस्ट एपिरेन्स हो, तर त्यो रोल पनि मैले भदाको लागि खेलिदिएको, किनकि अशोक भाइ र उहाँको श्रीमतीको बिहा नै त्यसमा हामी नै प्रमुख भूमिका थियो, हाम्रै हातबाट बिहा भएको र आज उहाँले नै जन्माएको बच्चा लिएर साँझमा म कहाँ आएर एप्रोच गर्न आउनुभयो, बाबु म खेलिदिन्छु है, मलाई यसमा पैसा सैसाको कुनै मतलब छैन, मैले भदाको लागि गरिदिन्छु भन्दाखेरि अब यो पैसा दिनु फुर्काएको होइन, उहाँले सुरु फिल्मदेखि नै हामीलाई राम्रै सम्मान गर्दै प्रमोट गर्दै राम्रोसित दिँदै आउनु भएको थियो र यसमा पनि दिदी भनेर काममा राखेर पठाइदिनु भयो, मलाई धेरै लाज लाग्यो र म एकदम व्यस्त थिएँ आफ्नो घरायसी कामले। म तुरुन्तै उडेर बेलुका फाउ पूर्णिमाको दिनमा गएर 20 मिनटमा उहाँले सर्ट सिधाएर भोलि मलाई चाहिँ फर्काइदिनु भयो। यस्तो भाइले चाहिँ आज यत्रो दिन कुरेर यसरी राम्रो फिल्म बनाएको छ। अवश्य पनि हाम्रो पत्रकार बाबु बहिनीहरू सबैले र सम्पूर्ण दर्शकहरूले कोअपरेट गर्नेछ र मेरो बुहारी किरण भदा उनको सम्पूर्ण परिवारले यसरी दुःखले बनाएको फिल्म, कुनै पनि कलाकारलाई दुःख दिएको छैन। उहाँले फिल्म क्षेत्र भनेको र कलाकार भनेको धेरै दुःखले बुझेर यहाँसम्म आएको मान्छे, यस्तो मान्छेको फिल्म सफल हुनुपर्छ र उहाँको निरन्तर जाओस् र पछि पछि चाहिँ अब भाइले यसरी गेस्ट एपिरेन्समा म आउँदिनँ, अब चाहिँ विचार गरेर खेल्नु पर्ला। धन्यवाद।
फिजिकल्ली चाहिँ एउटा सिनमा मात्रै आउनुहुन्छ, तर होल फिल्ममा उहाँले एक्टिङ गर्नुभएको छ। यो पनि तपाईँहरूलाई एउटा गजब छ यो, किनभने उहाँ झन्डै झन्डै 18-19 वटा सिनमा हुनुहुन्छ फिल्ममा, तर फिजिकल्ली चाहिँ उहाँ एउटै सिनमा मात्रै आउनुहुन्छ। अब त्यो फिल्मको एउटा यो पनि एउटा मिस्ट्री नै हो।
अन्य गीतहरूमा जस्तै अब यहाँहरूले सुन्नुभयो होला, पक्कै पनि यसमा पनि शब्दावलीहरूमा केही परिवर्तन ल्याएको छु मैले। विशेष गरी अब गाउँघरमा हुने जुन घटना परिघटनाहरू, जस्तो दुध दुहुँदाखेरि चाहिँ नि के अरे धेरै ठुलो आगो लाग्यो भनेदेखि वात्तै पोखेर गइहाल्छ, त्यसकारण ठिक्क आगो लाउनुपर्छ। हामी मान्छेले पनि धेरै उम्लिनु हुँदैन, संयम भएर हिँड्नुपर्छ। सफलता अथवा असफलता मान्छेको जिन्दगीमा जहिले पनि आउने जाने क्रम उतार चढाव भइरहन्छ भन्ने एउटा चाहिँ सन्देश यसमा दिन खोजेको छु। उम्लियो भने पोखिन्छ भन्ने एउटा चाहिँ कैली गाईको दुधलाई आधार बनाएर सन्देशै दिन खोजेको छु यसमा। र हाम्रो नृत्य निर्देशक आदरणीय दाई बसन्त सरले यो दोस्रो पटक चरिचट्टपछि मेरो गीतमा एकदम न्यायपूर्ण ढङ्गले कोरियोग्राफी गरिदिनु भएको छ, नचाइदिनु भएको छ, सबैजनाले अति राम्रो नाचिदिनु भएको छ। स्वस्तिमाको त कुरा के गर्नु, कुटु कुटुमा उहाँले चाहिँ नि छुटाउनु भएको जुन पार्ट छ नाच्न छुटाउनु भएको, यसमा भरपुर नाच्नु भएको रहेछ। म विशेष खुसी छु र सबैजना बुद्धिजी, हाम्रो सौगाजी, खगेन्द्र सर लगायत सबैजनालाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी कुरा दर्शकहरूले भोलिका दिनमा गएर गीत सुनेपछि हेरेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसको आधारमा केही कमी कमजोरीहरू त्रुटिहरू रहेछ भने सच्याउने प्रयत्न गर्नेछु। र सबै पत्रकार साथीहरूलाई फेरि पनि हाम्रो मौलिकताको जगेर्ना गर्नको लागि र यसै गरी मलाई हौसला दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।